अध्यक्ष मित्र सन्तोषजी, परम आदरणीय डाक्टर बाबुराम भट्टराई, अगाडिको रोमा बस्नुभएका आदरणीय व्यक्तित्वहरू, नेताहरू र उपस्थित सबैमा मेरो नमस्कार। पूर्व निर्धारित केही कार्यक्रमहरू छँदाछँदै पनि मानुषीजीको आग्रह, हिजो साँझ उहाँले फोन गर्नुभयो र आइदिनु पर्यो भन्नुभयो। कहिलेकाहीँ आग्रह टार्न नसकिने खालको अवस्था आउँछ, त्यो भएर म चाहिँ नि छोटो समयको लागि आएको, त्यस्तो कुनै अरू कुराले होइन। म यो अरू सबैजनाको कुराकानी सुनेर, उहाँहरूको मन्तव्य सुनेर नै जाने मनस्थितिमा थिएँ, तर केही त्यस्तै समय त्यस्तै परिस्थिति निर्माण भएको हुनाले शुभकामनाको मलाई चाहिने आग्रह गरिएको र म चाहिँ आज सबभन्दा पहिला यस ऐतिहासिक कार्यक्रममा, यस ऐतिहासिक सभामा उपस्थित सबैलाई यो एउटा नयाँ जुन यात्रा सुरु गर्नुभएको छ, यहाँहरूले पार्टी गठन गर्नुभएको छ, नयाँ यात्रा सुरु गर्नुभएको छ, त्यसको लागि म यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु। नेपालमा नयाँ परिस्थितिको निर्माण भएको छ, खास गरी जेनजी विद्रोहपछि। यो नयाँ राजनीतिक परिस्थितिमा सबै दलहरूभित्र कुनै न कुनै प्रकारले पुनर्गठन, पुनर्संरचनाका कुराहरू भइराखेका छन्। नेपालमा राजनीति नयाँ।